सबैले लास गाड्न पाइने प्रावधान छ, तर यसरी सिमेन्टेड तरिकाले पक्की चिहान घर बनाउन पाइँदैन।
जति पनि भएका रुखहरू सबै नष्ट भइसकेका छन् र नयाँ बिरुवाहरू कसैले पनि रोप्ने पहल पनि गरेका छैनन्। एक दुई वर्षभित्रमा यो चाहिँ मरुभूमि जस्तै हुन्छ कि। पशुपति विकास क्षेत्र कोषभित्र हरियो जङ्गल खोइ त भन्दाखेरि एउटा इतिहासको पानामा मात्र सीमित रहन्छ।
राईहरूको यो समाधि स्थलमा किन तपाईँले चाहिँ विरोध गरिरहनु भयो?
रुख बिरुवाहरूको नष्ट हुन्छ, सबै भरिन्छ, अनि बाँकी कहाँ लगेर गाड्ने? अब अहिलेसम्म गिरीहरूको यस्तो पक्की चिहान बनाएर चाहिँ नामसहित सबै राखेको यो देखिएको थिएन। त्यहाँ दुईजना गिरीहरूको देखियो। पशुपति विकास क्षेत्र कोषले चाह्यो भने यो सबै भत्काएर, यो पक्की चिहानहरू सबै भत्काएर यसमा नयाँ बिरुवा लगाउने प्रस्ताव राखेर त्यो गर्न सक्छ, किनभने कसैले विरोध गर्न मिल्दैन।
नमस्कार, हामी आज पशुपतिनाथको जङ्गल मृगस्थलीमा आएका छौँ। तपाईँले देखिरहनु भएको छ, यहाँ हामी चिहानै चिहानको चाहिँ जङ्गलमा आइपुगेका छौँ। विश्व सम्पदा सूचीमा सूचीकृत रहेको पशुपतिनाथ भनेर चिनिएको छ। विश्वभर छरिएर रहेका हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु र नेपालको आराध्य। यो जङ्गलमा यहाँनिर सबैले लास गाड्न पाइने प्रावधान छ, तर यसरी सिमेन्टेड तरिकाले पक्की चिहान घर बनाउन पाइँदैन। यो विश्व सम्पदा सूचीमा सूचीकृत स्थलहरूमा कुनै पनि सिमेन्टेड स्थलहरू बनाउन पाइँदैन। पक्की संरचनाका कुनै पनि स्थल बनाउन नपाउँदा नपाउँदै पनि रातोरात यसरी बनाइरहेको छ। र हामीहरूले विभिन्न समयमा खबरदारी गरिरहेका छौँ। पछिल्लो समयमा पनि हामीहरूले आएर खबरदारी गरिरहेका थियौँ। आज हामीहरूसँग पुनः जोडिनु भएको छ साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरीजी। सर नमस्कार।
नमस्कार।
तपाईँले विगतको दिनमा पनि यहीँनिर आएर चाहिँ यो पक्की चिहान घरको बारेमा बोलिरहनु भएको थियो र तपाईँलाई धेरै व्यक्तिहरूले चाहिँ यो राई लिम्बू हाम्रो आस्थाको केन्द्रबिन्दुमा तैँले किन गएर बोलिस्, हामीले त्यहाँनिर चिहान चाहिँ राख्न पाउँछौँ भनेर भन्दै गर्दाखेरि तपाईँले खासमा किन यो विरोध गरिरहनु भएको?
यो विषयमा बोल्नु पर्दाखेरि ठिक छ, यहाँनिर गाड्न पाइयो, लास गाड्न पाइयो, राई लिम्बू गिरी पक्की च्यानको निर्माण गर्नुपर्ने अनुमति कसैलाई पनि छैन। यसले चाहिँ पशुपति विकास क्षेत्र कोषको चाहिँ जति पनि रुख बिरुवाहरू छन् सबलाई विनाश गर्छ। तपाईँले देख्न सक्नुहुन्छ जति पनि भएका रुखहरू सबै नष्ट भइसकेका छन् र नयाँ बिरुवाहरू कसैले पनि रोप्ने पहल पनि गरेका छैनन्। यसमा अबको एक दुई वर्षभित्रमा यो चाहिँ मरुभूमि जस्तै हुन्छ कि। पशुपति विकास क्षेत्र कोषभित्र हरियो जङ्गल खोइ त भन्दाखेरि एउटा इतिहासको पानामा मात्र सीमित रहन्छ। त्यो भएको हुनाले मैले यसको विरोध किन गरेको भने यहाँनिर लास सद्गत गर्न पाइयो, लास त सद्गत गर्ने हो, गाड्ने हो नि। यहाँनिर पक्की निर्माण यो सिमेन्ट चाहिँ च्यानहरू यो बनाउनु भएन। यसमा पशुपति विकास क्षेत्र कोषले के हेरेर बसेको छ र पशुपति विकास क्षेत्र कोषभित्रका जुन कर्मचारीहरू छन् उहाँहरूले पनि निगरानी गर्नु पर्यो नि। जस्तै अब यो अहिले पशुपति विकास भित्रको चाहिँ जङ्गल सबै घुमेर आयौँ, आउँदाखेरि नयाँ नयाँ लासहरू त्यहाँनिर गाडिराखेका छन्। त्यहाँनिर पनि पक्की च्यानहरू सिमेन्ट वालका चाहिँ च्यानहरू निर्माण गर्ने कार्यक्रम भइरहेको होला। त्यस्तोमा निगरानी गर्नु पर्यो, सिसी क्यामेरा राख्नु पर्यो, कर्मचारीहरू खटाउनु पर्यो नि। ठिक छ, सार्वजनिक एउटा मन्दिर हो, जसले पनि आएर दर्शन गर्न पाउँछ, यसको मतलब यो होइन कि त्यसको फाइदा लुट्ने।
तपाईँले कुनै जात विशेषलाई चाहिँ यहाँनिर प्रश्न चिन्ह खडा गरिरहनु भएको छ, राईहरूको यो समाधि स्थलमा किन तपाईँले चाहिँ विरोध गरिरहनु भयो भनिरहनु भएको छ। धेरै साथीहरूले त्यस्ता कमेन्ट गरिरहनु भएको छ कि तपाईँले जात विशेषलाई नै तोकेर यो तपाईँले भन्नुभयो हो कि के हो खासमा?
जात विशेषमा हाम्रो त्यति आपत्ति छैन, किन कुनै पनि सार्वजनिक स्थलमा लास गाड्न पाइन्छ, तर लास गाडिसकेपछि आफ्नो पहिचान कति वर्षसम्म देखाउने हो। यस्तै गरी यो सिमेन्टको चाहिँ पक्की च्यान यसरी बनाउने हो भने एक वर्षभित्रमा यो पशुपति विकास क्षेत्र कोषभित्रको जति पनि खाली जमिन रुख बिरुवाहरूको नष्ट हुन्छ, सबै भरिन्छ, अनि बाँकी कहाँ लगेर गाड्ने? त्यसमा प्रश्न चिन्ह खडा भएको छ। त्यो भएको हुनाले यो विषयमा चाहिँ पक्की च्यानहरू यहाँ निर्माण नहोस् भन्ने मेरो यो एउटा आपत्ति हो।
यहाँनिर तपाईँले अघि पनि देखिहाल्नुभयो, त्यहाँ गिरीहरूको पनि रहेछ, तपाईँ पनि एउटा स्वयं गिरी हुनुहुन्छ। गिरीहरूले यसरी पक्की चिहानघर बनाउनु कतिको उपयुक्त होला? के तपाईँहरूको गिरीहरूमा चाहिँ यसरी पर्मानेन्ट हिसाबले चाहिँ यसरी चिहानघर बनाउने चाहिँ एउटा विधि विधान छ?
अब अहिलेसम्म गिरीहरूको यस्तो पक्की चिहान बनाएर चाहिँ नामसहित सबै राखेको यो देखिएको थिएन। त्यहाँ दुईजना गिरीहरूको देखियो। पशुपति विकास क्षेत्र कोषले चाह्यो भने यो सबै भत्काएर, यो पक्की च्यानहरू सबै भत्काएर यसमा नयाँ बिरुवा लगाउने प्रस्ताव राखेर त्यो गर्न सक्छ, किनभने कसैले विरोध गर्न मिल्दैन।
भनेपछि गिरीहरूको सम्बन्धमा गिरीहरूको यस्तो पक्की चिहान घर बनाउने नीति नियम छैन, तर यहाँनिर बनाइयो, यही भन्नु खोज्नुभयो?
यो छैन। सकभर गिरीहरूको सद्गत गर्ने भनेको पानी बगेको ठाउँमा। त्यसपछि पशुपतिको एउटा यो चाहिँ जुन एउटा जग्गा छुट्याइदिएको छ गिरीहरूको लास चाहिँ गाड्नलाई भनेर, त्यसमा गाड्ने हो। गाडिसकेपछि आफ्नो के हो क्रियाकलाप सबै पुरा गरेर त्यहाँबाट बिदा हुने हो। यहाँनिर पक्की च्यान निर्माण गर्ने, पुस्तौँसम्म चाहिँ हाम्रो बाउ बराजेको यो छ भनेर त्यसरी देखाउने, यो इतिहासमा देखाउने काम गरिन्छ भनेदेखि यो ठाउँमा जति पनि भएका यी जग्गाहरू जम्मै मेटिन्छन्, च्यानै च्यानले मेटिन्छन्। यसको यो भत्काउनै पर्छ, जो कोही होस्। म गिरी भएँ भनेर गिरीको जोगाउनु पर्छ भन्ने छैन, यो पक्की च्यानहरू भत्काउनै पर्छ। राईको, लिम्बूको, यो जति पनि होस्, मैले राईको विरोध गरेँ नि होइन, गिरीहरूको विरोध गरेँ नि होइन। यहाँनिर आफ्नो कुन चाहिँ जातको गाडिया छ भनेर यसको एउटा पहिचान चाहिँ देखाउनु भएन। विश्व सम्पदा सूचीको सार्वजनिक स्थल यो विश्वको नजर परेको पशुपतिनाथको मन्दिर, दुनियाँ विश्व राष्ट्रबाट चाहिँ भक्तजनहरू आउँछन्। त्यसको लागि पनि पशुपतिको जङ्गल कस्तो छ भनेर हेर्न जाँदाखेरि क्रिस्चियनहरूको लास त्यहाँनिर गाडिएको छ। यो क्रिस्चियनहरूको त्यो फोहोर फाल्ने त ठाउँ होइन नि, यो सिरक डसनादेखिबाट लिएर हरेक दुर्गन्ध चिजहरू ल्याएर फालिएको छ त्यहाँनिर। त्यसमा सबैको ध्यान जाओस्।
भनेपछि यहाँनिर लास गाड्ने मात्र नभएर यहाँनिरको एउटा वातावरण प्रदूषण पनि गरियो र यहाँनिरको जङ्गल मास्ने हिसाबले यो गरियो, तपाईँले यही भन्नु खोज्नुभएको होइन त?
हजुर, यहाँनिर धेरै प्रदूषित अत्याधिक फोहोर भइसकेको छ। अहिले जुन ठाउँ हामी घुमेर आइयो त्यो बिरामीलाई बिरामी हुँदाखेरि युज भएका जति पनि त्यो एउटा खाल्टो खनेर चाहिँ गाड्न सकिन्थ्यो अथवा त्यसलाई बालेर नष्ट गर्न सकिन्थ्यो। यसमा कसैले पनि ध्यान नदिएको हुनाले, कसैको पनि चासो नभएको हुनाले जसलाई जे मन लाग्यो त्यही गरेका छन्। यसमा सबैको ध्यान जाओस्, यही भन्न चाहन्छु।
हजुर दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ यहाँको जङ्गल पुरै नै चाहिँ नाङ्गो भइसकेको छ। तपाईँहरूले स्पष्ट देखिरहनु भएको छ। यहाँनिर हामीहरूले भिडियोमा पछाडि देखाइरहेका छौँ। यी जङ्गलहरू भनेको पशुपतिनाथको एउटा अस्तित्व चाहिँ राम्रो देखाउने, हरियो वन नेपालको धन भनिन्छ। त्यसै गरी चाहिँ वातावरणलाई पनि चाहिँ राम्रो चाहिँ एउटा वातावरणीय शुद्धता राख्ने भनेको वन जङ्गलले हो। तर यी नै वन जङ्गल नासिसके पश्चात भोलिका हाम्रा भावी पिँढीहरूले पशुपतिनाथमा के यिनै लासहरू हेर्न आउने हुन्? यहाँका मनोरम दृश्यहरू कहाँबाट हेर्ने? र यो पक्की चिहान घरहरू हिजोका दिनमा कुनै पनि नेपालीहरूको मृत्यु हुँदाखेरि यसरी पक्की चिहान घर बनाइँदैन थियो। हामीहरूलाई थाहा छ, विश्वको इतिहासमा हामीहरूले हेर्ने हो भने क्रिस्चियनहरूले पक्की चिहान घरहरू बनाउने गर्दछन्। उनीहरूले किन बनाउने गर्दछन् भन्दाखेरि उनीहरूको एउटा जजमेन्ट डे भन्ने उनीहरूको चाहिँ न्यायको दिन भनेर उनीहरूले मान्दछन्। त्यो दिनमा येशू ख्रिस्टले आएर उनीहरूको लासलाई सशरीर स्वर्ग लैजान्छ भन्ने एउटा उनीहरूको अन्धविश्वास रहेको छ। त्यही अन्धविश्वासले गर्दाखेरि उनीहरूले यसरी पक्की चिहान घर बनाएर त्यहाँनिर लास राख्ने गर्दछन् र जजमेन्ट डेको दिन उनीहरूको गडले उनीहरूलाई सशरीर स्वर्ग लैजान्छ भन्ने अन्धविश्वासले यसरी विभिन्न देशमा हामीहरूले हेर्ने भने त्यहाँका जङ्गलहरू, त्यहाँका चाहिँ खेतीयोग्य जमिनहरू यसरी नष्ट भइरहेका छन् कि यी चिहान घरहरू बनिनु भनेको यहाँको जमिन पुरै नासिसकेपछि भोलिका दिनमा काठमाडौँमा जो जति पनि व्यक्तिहरूको मृत्यु भएर चाहिँ उनीहरूले गाड्नु पऱ्यो भने कहाँनिर गाड्ने? यो पशुपतिको जङ्गल नासिसकेपछि कहाँनिर गाड्ने? तपाईँहरू आफै बताउनु होला। हामीहरूले कुनै पनि यहाँनिर व्यक्ति विशेष, जात विशेषलाई भन्दा पनि यो गलत कार्य भइरहेको छ। यहाँनिर लास गाड्न पाइयो, तर यसरी अनाधिकृत रूपमा गैर कानुनी ढङ्गले हामीहरूले यहाँका पशुपतिमा यहाँनिर घुम्दै गरेका चाहिँ प्रहरीहरूसँग पनि छलफल गऱ्यौँ कि उहाँहरूले भन्नुहुन्छ दिनमा यो कुनै पनि काम भएको छैन, रातको समयमा यहाँनिर रातोरात चाहिँ उनीहरूले पक्की सिमेन्टेड चिहान घरहरू बनाइरहेका छन्। पशुपति विकास कोषलाई यो एउटा ठुलो चुनौती रहेको छ कि विश्वभरका हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु, विश्वभरका हिन्दूहरूले मान्ने पुज्ने ठाउँ र विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्रको यो दुर्दशा देखिरहँदाखेरि आज समस्त हिन्दूहरू चाहिँ एकदमै चिन्तित अवस्थामा रहेका छन् र भोलिका दिनमा पशुपति विकास कोषलाई यो प्रश्न चिन्ह सबै हिन्दूहरूले ठडाउनेछन् र सम्पूर्ण नेपालीहरूले यसको विरुद्धमा आवाज पनि उठाउनेछन् भन्ने विश्वास लिएको छु। र हामीहरूसँग आज हुनुहुन्थ्यो साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरीजी। उहाँले पनि आफ्नो विचार राखिसक्नुभयो र आगामी दिनहरूमा पनि हामीहरूले यहाँका वस्तुगत अवस्थाबारे हामीहरूले तपाईँलाई यसरी नै बताउने जमर्को गर्नेछौँ। यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त नमस्ते।